खोलामा
के गरेको होला यस्तो यो बर्खा खोलामा छिरेर फोटो खिच्न लाग्यो के होला है?
टिकटक होला, टिकटक देखिरहेको।
हेर्नुहोस् त, यस्तो बाटो पार गरेर आएको छौँ। यतापट्टि ल्याउँदाखेरि बाटो यस्तो छ, डेन्जर बाटो, डेन्जर। अब कसरी लाने हो, मलाई डर लाग्यो। फेरि अर्को समस्या के परेको छ भन्दाखेरि यहाँ भित्तातिर टाँस्यो भने जुका लाग्ने। गाइज हामी ठ्याक्कै जिरी आइपुगेको थियौँ। हामीलाई स्वागत गर्न जात्रा रहेछ यहाँ आज, हामीलाई थाहै थिएन हाम्रो स्वागतको लागि जात्रा राख्नु भएको छ भनेर। यो खुर्सानीले के गर्छ है, घर पुऱ्याउँछ घरसम्म?
ए घरसम्म पुर्यायो भइगयो मलाई त्यहाँदेखि।
टोइलेट भन्न खोजेको मैले, बाटोतिर जानु पर्दैन नि।
दामी छ। नमस्कार सबैजनालाई। आज चाहिँ हामी रामेछापतिरको यात्रा तय गर्दैछौँ। बिहानै आँखा मिच्दै मिच्दै उठ्यो अनि बाहिरको वातावरण चाहिँ अलि पानी परेर पनि अलिक रहे जस्तो छ। अब पानी परेन भने आजको यात्रा एकदम रमाइलो हुनेवाला छ। हामी रामेछाप जाँदैछौँ। गाउँघरको मस्त भिडियो आउनेवाला छ, हेर्नुहोला, रमाइलो गर्नुहोला। अहिले बजेको छ बिहानको लगभग 5:30।
गाइज हामी चाहिँ घरको लागि निस्क्यौँ होइन। यो कहाँ आइपुग्यौँ हामी? हजुर,
हामी
भक्तपुर सूर्य विनायक आइपुग्यौँ होइन। सूर्य विनायक भन्दा पनि यो कहाँनिर जगतीपुर आइपुग्नु लाग्यो होला।
जग्गा पुग्न लाग्यौँ।
अनि कस्तो राम्रोसँग राजा रानीको भक्ति श्रद्धा भक्तिले यस्तो रेस्पेक्टका साथ यसरी राख्नु भएको रहेछ यो गाडीमा फोटो है, कस्तो मन पर्यो। अनि राजा रानीलाई एकदम धेरै मिस गर्छौँ हामी।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने जस्तै हो।
राजा आऊ देश बचाऊ। यो त आन्दोलनमा हिँडे जस्तो भयो नि त, विवश गाउँ घर जान थालेको भन्दा पनि।
ए हामी एक किसिमको आन्दोलनकारी नि त हो नि, राम्रो कुरालाई साथ पनि त दिनु पऱ्यो नि।
बाटो हेर्नुहोस् होइन, यही काठमाडौँ केही भक्तपुरकै भनौँ न, बाटो यस्तो छ अनि देशको हालत कस्तो छ, राजा नआए हुन्छ त। अनि ल हेर्नुहोस् त, यो त भर्खरै सुरुवात मात्रै हो बाटोको, यस्तो खतम बाटो छ कि कुरै छोडिदिनु। हजुर,
खोलामा
के गरेको होला यस्तो यो बर्खा खोलामा छिरेर फोटो खिच्न लाग्यो के होला है?
टिकटक होला, टिकटक देखिरहेछ। बच्चै छ यार, एउटा त अलिक ठुलो मान्छे छ
किन यस्तो मूर्ख भएको होला है? बवाल ठाउँ रहेछ हेर्नुहोस् गाइज, यो के भन्छ यो ठाउँलाई?
यो ठाउँमा।
देवीघाट हो, देवीघाट के त?
होइन,
बलेखी,
बलेखी
बलेखी, बलेखी।
बलेखी आइपुगेको छ गाइस होइन। अवस्था चाहिँ हाम्रो एकदम बिजोग लाग्दो छ अहिले।
किन जाडो भइरहेको छ अलिअलि?
जाडो चाहिँ भएको छैन, यो धुलीखेलको हिलो खेलले भसक्कै बनाएको छ। अहिले अब देखाउँछ हामी। अब हाम्रो चिया खाने ठाउँ आउनु थाल्यो।
चिया खाने ठाउँमा देखाउँला नि त अब है।
ए ल
यो ठाउँ चाहिँ के भन्दाखेरि चाहिँ खाडी चौर भन्छ यसलाई। यहाँ चाहिँ चाइनाबाट नजिक, चाइना यहाँबाट नजिकै पर्छ है। चाइनिज खानेकुराहरू पनि पाइन्छ, चाइनिज सामानहरू पनि पाइन्छ, तर कतिको सस्तो महँगो मूल्य चाहिँ त्यति भन्न सकिँदैन होइन। हामी खाजा खाने होटल चाहिँ उता भयो। साह्रै मिठो आलु पराठा पाएको थियो लास्ट टाइम, यसपालि पनि
यहाँ हो, तर यहाँ गाडी घुमिने ठाउँमै रहेछ।
ओहो समस्या भएछ नि त। अनि गर्न सकिन्छ के? ठुलो गाडी कति जाने रहेछ?
हामीले त्यहाँ बस्ने हो, यता जाने चाहिँ के हो।
ठुलो गाडीलाई पहिला पठाइदिउँ अनि। ल गाइज, खुट्टा यस्तो छ, तिमी ठिकै रहेछ।
यस्तो छ धुलीखेलको बाटो। मान्छे यस्तो छु होइन, धुलीखेलको बाटोले चाहिँ हामीलाई एकदमै भसक्कै बनाएको छ। अनि यस्तो छ बाइकको पनि गति होइन।
हेरेर बाइक आम्मामामामा यस्तो छ।
अनि ठ्याक्क खाजा खाने ठाउँमा चाहिँ गाडी घुम्दैन,
कता
गाडी
गाडी घुमाउने ठाउँमै रहेछ क्या।
यहाँ गाडी घुमाउन नि साह्रै गाह्रो हुँदो रहेछ,
सही हो, सही हो, सही हो भन्ने गीत जस्तै भइगयो।
चारचोटिमा घुम्दो रहेछ होइन।
तातो तातो चिया, तातो तातो आलु परोठा, अनि के को यो गेडाइ फुलीको तरकारी बेस्ट भने।
यहाँको यो बेस्ट चाहिँ यो हो होइन, मैले अस्ति पनि भनेको थिएँ यहाँको भिडियोमा। अनि यहाँ चाहिँ धेरैजनाले खानु हुँदो रहेछ होइन, एकदम बबाल चाहिँ
हो, ठ्याक्क यो पुलको मुखैमा होइन।
दामी पराठा भनेको चाहिँ यहाँको स्पेसल यो हो।
ए ल परोठा यस्तो मिठो छ होइन,
यहाँको सबै स्पेसल छ, सबै मिठो छ यहाँ। हाम्रो सधैँभरि खाजा खाने ठाउँ हो यो है,
एकदम।
छिटो मिठो तातो। हामीले चाहिँ हाम्रो बुढाथोकी दाइलाई नै खाजा खान यहीँ बोलाएका छौँ।
आउँदै होइसिन्छ दाइ। ल ठिक छ, ल खाउँ, इन्जोय गरौँ न खानाको है त।
दाइ नमस्कार।
ओ हजुर नमस्कार।
अनि ए मेरो बिरुवा एकदम ठिक छ है।
हजुरको बिरुवा सही सलामत छ? ए होइन त?
यही हो दाइ, जाउँ खाजा खाउँ न। यही हो कि हामीले भनेको अस्ति एकदम मिठो खाजा खाने ठाउँ।
हजुर हजुर।
ल हाम्रो दाइसँग भेट भयो यहाँ। हाम्रो चाहिँ बिरुवाहरू नि छन् यहाँ। अनि दाइलाई खाजा खुवाएर हामी लाग्छौँ। बिजोग रहेछ नि त धुलीखेलको बाटो त। इ हेर्नु न गति छैन।
गम्बुट पो लाउनुपर्छ।
ल आउनु जाउँ। ल दाइहरूलाई हामीले खाजा साजा खुवायौँ होइन। अनि यहाँ हाम्रो फुलको बिरुवा चाहिँ यहाँभित्र फुलिरहेको छ।
पठाएको बिरुवा
कार्टुनले निचिक्क भएछ। यहाँ ड्याडीको नाम लेखेर यहाँभित्र पनि छ सामान चाहिँ। तर जे होस् सामान सुरक्षित छ। यही गाडीमा हो हालेको चाहिँ। म चाहिँ यहाँ बाइक धोएँ होइन। मेरो बिजोको अब मेरो चाहिँ यस्तै छ। बाइक चाहिँ टिलिक्क पारेँ, मोबिल सोबिल हालेँ। अब धेरै बाटो हिँड्नु छ, त्यही भएर मोबिल हालेर चेनमा मोबिल राखेर रेडी भइयो। अब चाहिँ हामी यहाँबाट खाजा दाइहरूलाई खाजा खुवाइराखेर हिँड्छौँ। गाई चाहिँ अहिले हामी यो मुढेभन्दा अलिक तलतिर त्यो ठाउँमा पुगेर छौँ होइन। पुरै बादल लागेको छ, यस्तो राम्रो देखिएको छ ठाउँ चाहिँ होइन। भ्यू चाहिँ एकदम रमाइलो छ ठाउँ चाहिँ। बाइक टक्क रोकेर यतातिर बसेका छौँ हामी चाहिँ।
म त खाँदैछु।
अनि यो एउटा मनी खाउँ है, किनभने यो चाहिँ हामीले अघि भर्खर त्यहाँ खाडी चोरमा किनेको। जे होस् अब एक थरी सामानवाला दाई पछाडि आउँदै हुनुहुन्छ, अर्को सुपर गाडीमा नि सामान हालेका छौँ।
3 बोरा सुपर गाडीमा छ, 3 कार्टुन बोलेरो गाडीमा छ होइन त।
त्यस्तो छ। अब यो चक्लेट चाहिँ नखाएको
कस्तो मिठो चक्लेट छ यो, हामीलाई एकजना बहिनीले कोसेली लगिदिनु भएको थियो अस्ति नै, अनि यसपालि चाहिँ मैले सम्झेर किनेको, मम्मी ड्याडीलाई भनेर लगिदिनु थालेको, बाटोमा खाइसकाइन्छ है जस्तो पो भयो।
गाडी आयो, कस्तो राम्रो हो गाडी पनि। जे होस् रमाइलो छ हाम्रो ठाउँ, दामी छ।
गाई त खच्चडहरू रहेछ है, यस्तो राम्रो राम्रो खच्चड छ। यतातिर चाहिँ यस्तो बवाल झर्ना रहेछ कि होइन, मलाई ओर्लिएरै भिडियो खिच्न बाध्य बनायो, झर्ना तान्यो मलाई बाइकबाट तल ओह्राल्यो हजुर मलाई। यहाँ हाम्रो बुढो थियो कि दाइ पनि ठ्याक्क आइपुगिसक्यो। बाई दाइ। हाम्रो गाडीमा सामान हालेको छ, यो गाडीमा सामान लाने दाइ अघि अघि गइसक्यो, हामी पछि पछि हुने भइगयो। झर्ना चाहिँ बबाल। ल ल गाइज, हामी चाहिँ चरीकोट कटेर तल यहाँ पिपलबोट आएको छौँ। घुम्तीमा पिपल बोटै माथि चरीकोट भन्ने गीत सुन्नु भएको छ होला नि हजुरहरूले होइन। यो चाहिँ ठ्याक्कै यही पिपलको बोटलाई आधार मानेर, यही घुम्तीलाई आधार मानेर बनेको गीत रहेछ होइन। त्यही भएर यो ठाउँमा आएपछि एकचोटि नाच्नै पर्छ अरे होइन। ल नाचिदिउँ न त एकचोटि है त। यतापट्टि फेरि अगाडितिर चाहिँ फेरि यस्तो छ है, टाढा टाढा हरियाली।
यो त कतिका रमाइलो गाउँ रहेछ त।
आहा आहा, यो त अनि यताबाट खिच्नु पर्यो है। वा ठ्याक्कै घुम्ती पिपल बोट।
चार्जिङ माथि फेरि
ल ल, यो चाहिँ कस्तो गोलो भवन, ज्येष्ठ नागरिक भवन रे होइन। अब यो पिपल बोट घुम्तीमा सर्लक्क फलक्क घुमेको घुम्तीमा रहेछ, पिङ पनि रहेछ होइन। अहिले चाहिँ अब घुम्तीमा पिपल बोट भन्दा पनि घुम्तीमा पिङ भन्नु पर्यो। अनि यो बाटो यस्तो रमाइलो छ।
तल तामाकोसी यतातिर के अब के रमाइलो नि के
अब रमाइलो तामाकोसी पुगिन्छ, खावा पुगिन्छ, मैना पोखरी पुगिन्छ, जिरी पुगिन्छ, शिवालय, खोसे, सेउरनी, के के हो के के हुँदै हामी भण्डार हुँदै घर पुगिन्छ आज है। यस्तो रमाइलो हुने छ। ल गाइज, हामी ठ्याक्कै जिरी आइपुगेको थियौँ।
मासु।
हामीलाई स्वागत गर्न जात्रा रहेछ यहाँ आज, हामीलाई थाहै थिएन हाम्रो स्वागतको लागि जात्रा राख्नु भएको छ भनेर। त्यो पनि होइन, यहाँ चाहिँ जनै पूर्णिमाको, सायद पूर्णिमाको जात्रा होला यो। यस्तो रमाइलो जात्रा बजार।
बाटो यस्तो छ फेरि।
हामीलाई भेटियो। अब यहाँ फेरि आफ्नो जात्रा देख्ने बेला भएको थियो होइन।
अब आफ्नो जात्रा देखिने बेला भयो। खासमा भन्ने भने यो जात्रा हाम्रो स्वागतको लागि थिएन, यो जात्रा यहाँको परम्परा अब के छ रीतिरिवाज संस्कृति अनुसारको थियो होला, हामीलाई नि एक्ज्याक्ट थाहा भएन। यो चाहिँ मलाई लाग्छ यो पूर्णिमाको जनै पूर्णिमामा होइन को लागि हुने जात्रा हो। भोलि जनै पूर्णिमा भएको कारणले गर्दाखेरि सायद यो त्यही नै होला जस्तो लाग्छ है मलाई। बाटो चाहिँ खतम छ। जात्रा सकेर जिरीको जात्रा अलिकति बाटोमा हेरेर अलि अगाडि बढेको थियौँ। यहाँ फेरि गाईको जात्रा लागेको रहेछ, फेरि गाई जात्रा त हो यहाँ। गाई बाछाहरू यो के बेला यो खानी खाने बेलाको चाहिँ खोलाको किनारमा हरियो चौरमा है यस्तो मजाले चरेको है, यस्तो राम्रो के। यो खोला पनि बढेछ है।
अस्ति आउँदा त सानो थियो होला, अस्ति आउँदा त सानो थियो होला त है।
हजुर हो, यस्तो राम्रो के भन्ने है यो गाईहरू नि कस्तो एउटै एउटै कलरका हुन् सबै। यो हामीले खान्छौँ नि गाई चक्लेट, यिनै गाईको दुधबाट बनेको। गाइज हामी चाहिँ यस्तो हरियालीमा आइपुग्यौँ। यो चाहिँ हामी जिरीबाट यता सिउरेनी भन्ने ठाउँमा आइपुग्यौँ पुल क्रस गरेर। अनि बाटो चाहिँ हेर्नु न, यहाँको यस्तो स्पेसल बाटो छ। यो ढुङ्गा यस्तो गरेको सानो सानो ढुङ्गा है, फेरि पुरै पिच जस्तै खालको पिचमै हिँडेको फिल हुन्छ। यो 10-15 वर्ष पुरानो पनि भइसक्यो होइन, त्यस कारणले गर्दाखेरि कतै कतै भत्किएको पनि छ है। यो बाटो चाहिँ सिउरेनीदेखि शिवालयसम्म मात्रै छ है, धेरै लामो छैन। अनि यो पारी यो खोला छ बिचमा खोल्सोमा, अनि पारी देखेको फेरि दोलखा हो। अनि हामी चाहिँ रामेछापमा छौँ, पुल क्रस गरेर दोलखा र रामेछाप सीमा। यस्तो ठाउँ ठाउँमा यस्तो झर्ना पनि छ है सानो सानो। बर्खामा जताततै गाउँघरमा जताततै पानी उम्री खोला तर्नु पर्ने हुन्छ। खोला तरेर आएको,
तरियो नि त। यस्तो ठाउँमा आइपुग्यौँ हजुर हामी चाहिँ, यस्तो ठाउँमै। अब माथि माथि पानी परे जस्तो छ, अहिलेसम्म चाहिँ पानी परेको छैन। अहिले हामी पुग्यौँ शिवालयमा है। अनि यहाँ चाहिँ हाम्रो जहिले पनि खाजा खाने ठाउँ हो। अनि मेरो उता थुक्पा चिया चाहिँ आउँदैछ। समस्या चाहिँ एकदमै भोक लागेको भएर खाइहाल्नु मन लाग्यो। अबको बाटो चाहिँ एकदम गाह्रो बाटो छ हामीलाई, पानी पनि पर्न थालेको छ।
पानी पनि पऱ्यो फेरि, मजाले बस्ने, पानी रोकेपछि जाने, पानीमा जानै सकिँदैन माथि।
अनि अब चट्ट यो खाउँ पहिला। यो समोसा चाहिँ अलिक लोकल टाइपको समोसा हो होइन।
रियाजलाई कस्तो मन पर्थ्यो है यहाँको समोसा।
रियाजलाई हामीले एकदम सम्झ्यौँ खानालाई।
मिठो छ, दामी छ।
दामी छ।
ल
अनि थुक्पा चिया खाने, आनन्दले बस्ने, त्यसपछि उकालो लाग्ने।
सुपर त आएको छैन अरे, गाडी त 3:30 बजी 4 बजी आइपुग्छ अरे आजकल छिटोमा।
हो ठिक छ,
ल ठिक छ।
दामी छ, दामी बवाल छ। थुक्पा नि खाइदिउँ होला, एकदमै भोक लागेको आज।
फेरि एउटा समोसा खाने त हो,
वाह, समोसाको धित मर।
चिया खाउँ त चिया। यहाँको चिया फेरि यस्तो स्पेसल हुन्छ नि, यो चौरी गाईको दुधको चिया हो है गाई यो।
होइन गाई के हो,
चौरी गाईको दुधको चिया खान थाल्यो भने त मान्छे के हुन्छ, सुत्छ है।
दामी छ चिया पनि, बब्बाल छ, मिठो छ, एकदम मिठो छ। अब हिँड्नु पनि त छ नि, कच्ची बाटो।
हिँड्ने होइन बाइकमा, हिँड्नुभन्दा गाह्रो गाह्रो छ।
हिँड्न त धेरै सजिलो छ, अब त धेरै गाह्रो छ बाटो। हेरौँ कस्तो छ अब आजको बाटो।
हस्, कस्तो मिठो थुक्पा है।
थुक्पा बबाल छ।
समोसा, दुईटा समोसा, चिया।
समोसा खाइसक्यौँ, यही खुर्सानीको बोल्ने बाटामै ल्याएर राखिदिनु भएको छ।
ओ त सुन्दाइदियो यो खिचौँ त,
टोलीहरू त सबैजना अनि कता हौ अनि?
चिङ्गम चबाउँदै।
आहा गाई शिवलाई शिवलाई नजिकबाट खिचौँ त्यसलाई।
आमामा यो खुर्सानीले के गर्छ है, घर पुऱ्याउँछ घरसम्म।
ए घरसम्म पुर्यायो भइगयो मलाई त्यहाँदेखि।
टोइलेट भन्न खोजेको मैले, बाटोतिर त जानु पर्दैन नि।
दामी छ।
सुप अलिकति एक्स्ट्रा मागौँ न, सुप अलिकति सुप ल्याइदिनुहुन्छ? थुक्पाको सुप अलिकति।
छ।
दामी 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 दामी
एउटा अन्डा थप्ने हो कि अन्डा एउटा अन्डा नि बनाउनु।
थप्नुपर्छ। एउटा अन्डा नि थपेर ल्याइदिनु है।
ल ओए अड्किन्छ नि। ल गाइज, एउटा अन्डा लड्यो, अब अर्को अन्डा लड्दैछ। अनि यहाँ थुक्पाको सुप पनि एक्स्ट्रा सुप, बाबा मिठो हुन्छ कि सुप। के हो यहाँको थुक्पा यस्तो साह्रो मिठो हुन्छ, घरमा बनाउनु यस्तो जानिँदैन है, घरमा बनाउन।
त्यति बनाउनु जाने त म होटल खोलेर बस्थेँ।
अँ
यो सुप चाहिँ यहाँ 2 दिन जति बसेर ट्रेनिङ गर्नुपर्छ क्या हो सुप पकाउनलाई।
हुन्छ हुन्छ। अँ ल पानी परेर बाटोमा रेनकोट पो ओढ्नुपर्ने अवस्था आयो। पानी फेरि खासै ठुलो पनि छैन सानो त, र पनि फुस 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 पानी परेपछि फेरि भिजिन्छ, ओसिन्छ क्या।
बिजोग भइगयो नि। अब चाहिँ रमाइलो हुन्छ क्या यात्रा चाहिँ। यात्रा चाहिँ अबको रमाइलो
झुरुम्म हुँदा हुँदै घर पुग्न पाए ठिक हुन्थ्यो।
ओसिन्छ। यात्रा चाहिँ अबको रमाइलो हुने भयो नि। हिलो बाटो ए
के चाहियो? ल गाइज बाटो यस्तो छ, हेर्नुहोस् त, यस्तो बाटो पार गरेर आएको छौँ। यतापट्टि ल्याउँदाखेरि बाटो यस्तो छ, डेन्जर बाटो, डेन्जर। अब कसरी लाने हो, मलाई डर लाग्यो। फेरि अर्को समस्या के परेको छ भन्दाखेरि यहाँ भित्तातिर टाँस्यो भने जुका लाग्ने, यस्तो पातले छोयो भने त्यो खरी जुका भन्ने जुका रहेछन्, स्याउ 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 गरेर झ्याम्मै झम्टिन आइहाल्दो रहेछन्। अहिलेसम्म 11-12वटा फालिसक्यौँ ज्यानबाट। भिडियो खिच्नु त के, जुका टिपिसकेपछि मात्रै भिडियो खिच्नु ध्यान आउने के, ए जुका लाग्यो भनेर पहिला जुकै टिप्नुतिर ध्यान आउने, अनि त्यसपछि के हो के हो त्यस्तै भइरहेको गाइस। ल म लड्न लागिसकेँ साथीहरू। हामी पानी पानीमा भिज्दै भिज्दै रेनकोट लाएर माथितिर आएको थियौँ। अनि त्यसपछि पानी अलि रोकिएछ, लगभग देउरालीकै छेउछाउमा देउराली नजिकै आइपुग्यो। कस्तो राम्रो झर्ना झरिरहेको रहेछ यहाँ। अनि यताबाट झर्ना झरेर यस्तो गरेर अनि यतातिर गएको रहेछ। अनि उताबाट अब यो खोला तर्नु पर्यो, गाह्रो छ बिचरा, गाह्रो। मलाई भिडियो खिच्न नि कम त गाह्रो छ गाइस, पुरै खुट्टापट्टि जुका। के छ त हालखबर, के हुँदैछ यहाँ?
रमाइलो छ,
ऊ खुट्टा भिज्यो।
झन्डै लडेको छ, हिँडेको छ, हाँगा झरना खोला पहाड सबै छ। मासु छैन आज।
किन मासु छैन आज?
अब घर गरेर त
आज त खानु मिल्दैन नि त, जनै पूर्णिमाको अघिल्लो दिन।
आज र भोलि नै खाने। लागौँ लागौँ लागौँ।
भेट्यो भने खाने फेरि। ल लागौँ लागौँ ल।
गाइज हामी देउराली आइपुगेका छौँ। चट्ट बसियो, चिया खाइयो, अनि यहाँ फुलहरू हेर्दैछु म। अहिले चाहिँ पानी हराएर एकदम घाम लागिरहेछ, आनन्द भइरहेछ है। अनि यहाँ चाहिँ चिटिक्क परेको घर छ, राम्रो है। यो चाहिँ यहाँ धुपी रोप्नु भएर चाहिँ कि यसरी टायरको उ बनाएर, अनि मलाई पनि यो एकदमै मन परेको थियो र मैले पनि धुपीको बिरुवाहरू लिएर आएको छु। अहिले चाहिँ म गमलामा रोप्छु, पछि चाहिँ मेरो यस्तै स्टाइलले रोप्छु क्या। यो स्टाइल चाहिँ मैले कपी गरेको चाहिँ उहाँकैबाट कपी गरेको हो, तर अहिले मैले कपी गरिसकेको छैन। यस्तै गरेर म नेपालको झन्डा नि गाड्छु होइन, यो चाहिँ गाड्दिनँ नेपालको झन्डा चाहिँ, तर म बिरुवा चाहिँ यस्तै गरी रोप्छु।
जाउँ ढिलो हुन्छ अब जाउँ।
जाउँ जाउँ, पानी पऱ्यो, त्यहाँ अर्को घर बनिरहेछ, पानी परिरहेछ, फेरि पानी पर्ला जस्तो म लागेँ हजुर। अब आइयो आइयो, रमाइलो ठाउँ आइयो। ल हेर्नुहोस् हाम्रो गाउँ बाम्ती भण्डार यस्तो चाहिँ हजुर, यस्तो छ, रमाइलो छ। भर्खर पानी परेर खुलेको भएर आज राम्रो देखिरहेछ बाम्ती भण्डार। हेर्नुहोस् टक्क यस्तो ठाउँमा आइपुगेको छ। अब हाम्रो घर चाहिँ यतै तलतिर हो, तपाईँहरूलाई थाहा छँदैछ। अनि यहाँ भोलि चाहिँ, भोलि भन्दा नि अब यो भिडियो त भोलि हाल्छु होला। जनै पूर्णिमामा चाहिँ यहाँ भयङ्कर मेला लाग्नेवाला छ। अहिले चाहिँ स्वर्ग जस्तो ठाउँमा आइपुगेको छ।